कसैले पनि के ठान्नु हुँदैन भने हामी यो ठाउँमा शान्त तलाउमा डुङ्गा चलाए जस्तो किसिमले आएका होइनौँ। हामीले प्रत्येक कालखण्डमा चुनौतीहरूको सामना गर्यौँ। ती चुनौतीहरू हाम्रा आफ्नै कमजोरीका कारणले पैदा भएका चुनौतीहरू पनि थिए, तर सँगसँगै बाहिरी शत्रुहरू, विरोधीहरू, बैरीहरूले खडा गरेका चुनौतीहरू पनि थिए। तर म सगर्व यहाँहरूलाई भन्न चाहन्छु, ती सबै चुनौतीहरूको सामना गरेर नेकपा एमाले एउटा गौरवशाली पार्टीको रूपमा आज यो ठाउँमा आइपुगेको हो। यसप्रति हामी सबैले गर्व गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अहिले देखा परेको चुनौती म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो चुनौती देखेर आत्तिनुपर्ने, हामीहरू हताश हुनुपर्ने कुनै कारण छैन। म के आग्रह गर्दछु भने यो चुनौतीको टाउकोमा टेकेर नेकपा एमाले फेरि अगाडि बढ्छ, नेकपा एमाले यो मुलुकलाई सही दिशा दिन्छ भन्ने कुरा विश्वास गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। यहाँ बसेका हाम्रा साथीहरू इतिहासका जीवित साक्षीहरू हुनुहुन्छ, जसले धेरै धेरै चुनौतीहरूको सामना गरेर पार्टीलाई यो ठाउँसम्म ल्याउनु भयो, आन्दोलनलाई यो ठाउँसम्म ल्याउनु भयो। अहिले पनि म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, अहिले देखा परेको चुनौतीलाई पनि हामीहरू सामना गर्छौँ। हाम्रो कार्यालय डढेर खरानी भयो, तर हाम्रो इच्छा शक्ति मरेको छैन, हाम्रो इच्छा शक्ति कहिले मर्ने छैन। म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। संविधानको बारेमा अघि पूर्ववक्ता साथीहरूले धेरै कुरा बताउनु भएको छ, म ती कुराहरू दोहोऱ्याउन चाहन्न। म एउटा कुरा आग्रह गर्दछु, त्यो के भने हामीहरूले प्राप्त गरेका उपलब्धिहरू हाम्रो होस पुगेन भने, ढङ्ग पुगेन भने, हामीले तरिका जानेनौँ भने, हामीले बिरायौँ भने हो कहिलेकाहीँ खोसिन सक्छन्, कहिलेकाहीँ हाम्रो हातबाट गुम्न सक्छन्। यसप्रति सचेत हुनुपर्ने जरुरत छ। जहाँसम्म अगाडि बढ्ने कुरा छ, हामीले लडाइँ गरेर प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अग्रजहरूले सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूलाई हामी गुम्न दिन्नौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो अठोट हो। यो अठोटबाट किञ्चित मात्रै पनि हामी विचलित हुन्नौँ।
नेपाली काङ्ग्रेसका कार्यालयहरू तोडफोड गर्ने र जलाउने काम भएको छ। अन्य राजनीतिक दलका कार्यालयहरूसम्म पनि तोडफोड गर्ने र जलाउने काम भएको छ। लोकतन्त्रमा राजनीतिक दलहरूलाई कमजोर बनाएर, निषेध बनाएर लोकतन्त्र अगाडि बढ्न सक्दैन। कुनै राजनीतिक दलका नीतिहरू मन परेनन् भने नयाँ राजनीतिक दलहरू खोल्न मिल्दछ। के होइन भन्दाखेरि जुन राजनीतिक दलहरू नेतृत्वमा छन् उनीहरूले नै एकाधिकार प्राप्त गर्दछन् भन्ने कुरा संविधानको मान्यता पनि होइन, हाम्रो कसैको आग्रह पनि होइन। नीतिमा प्रतिस्पर्धा लोकतन्त्रको विशेषता हो। त्यस अर्थमा नेकपा एमाले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउन सक्छ कसैले भने ल्याउनका लागि संविधानले बाटो छेकेका छैन। अथवा नेपाली काङ्ग्रेसले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउने सामर्थ्य कसैको छ भने संविधानले त्यो अधिकार कसैलाई रोकेका छैन। तर जनताका लागि आफ्ना नीतिहरू, योजनाहरू, कार्यक्रम अगाडि बढाइरहेका बलिदानीपूर्ण सङ्घर्षबाट गुज्रेका राजनीतिक दलहरूलाई राजनीतिमा निषेध गर्ने कुरा चाहिँ लोकतन्त्रमा स्वीकार्य हुन सक्दैन। त्यस अर्थमा जुन प्रकारको नवयुवाहरूको आन्दोलनका नाममा जुन प्रकारका उद्देश्यहरू यहाँ मिसाउन खोजियो त्यो लोकतन्त्रलाई कमजोर पार्ने उद्देश्य हो भन्ने कुरा चाहिँ स्पष्ट छ। त्यस अर्थमा यस्तो प्रकारका क्रियाकलापप्रति हाम्रो पार्टीको सहमति हुनै सक्दैन। त्यस अर्थमा हामी स्पष्ट हुनुपर्दछ, लोकतन्त्रलाई नेतृत्व गर्ने आधार भनेको राजनीतिक दलहरू नै हुन्। राजनीतिक दलहरूलाई निषेध गरिकन लोकतन्त्र अगाडि बढ्न सक्दैन भन्ने कुराको सच्चाइलाई बुझ्नु जरुरी छ, बुझाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर लोकतन्त्रमा राजनीतिक दलहरू रहन्छन् भने राजनीतिक दलको नेतृत्व गर्ने नेता र कार्यकर्ताहरू रहन्छन्। कुनै पनि राजनीतिक दल नेता र कार्यकर्ता बिनाको राजनीतिक दल हुनै सक्दैन। आज राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई छानी छानी उनीहरूका निजी सम्पत्तिहरू तोडफोड गर्ने, आगजनी गर्ने जस्ता क्रियाकलापहरू स्वाभाविक रूपमा लोकतान्त्रिक हुनै सक्दैन। यो एक प्रकारले भने लोकतन्त्रमाथिको प्रहार हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस प्रकारका क्रियाकलापहरू यो नयाँ पुस्ताको आन्दोलनका नाममा घुसपैठ गरेका तत्त्वहरूले मुलुकलाई त्यो दिशातर्फ अगाडि बढाउन खोजेको कुरा लुकेको सत्य होइन।